Morning, all the fellas, how are you?
अहिले भिराइदिउ ल जानु।
ओहो, सानवीलाई सानीको तर्फबाट gift. Wow, water bottle and plus purse plus lunch box. Wow, वा।
No, that's
अनि
भएर भोक गरे त्यस्तो खालको कुरा आउनु।
त्यस्तो भन्नु हुँदैन। ओ, सामुलाई चाहिँ ब्लुईको ब्याग। वा,
होइन,
खाइदिनु भनेर
तिमीलाई कहाँ ब्लु नि, उसको उसलाई ऊ हो, केटा मान्छे गोरो हो नि।
एउटा
लार्ज हो, अब दुब्ला अलिकता वेट गर्दा।
मेरो बहिनीले मलाई गिफ्ट अनऱ्याप गर्दैछ।
लार्ज साइजको हो, अब ठुलो भयो भने अलिक दुब्ला अनि
कुरा सुनिहाल्नु भयो। अब मलाई लार्ज साइजको
लार्ज हो, मैले त लार्ज किनिदिएको थिएँ।
लार्ज किनिदियो अरे है। अब ठिक भएन भने घट दुब्ला भन्छ। यस्तो राम्रो ड्रेस होइन। Oh my God, thank you Sangita. Where are you Sangita?
यसो सम्झना बिर्सना।
सम्झना बिर्सना सला ल ल।
अब पक्क मलाई सानले खाना खाइहाल्यो होला।
खाएर हिँडिहाल्ने है।
त्यो आइस भेट्न। ल शुभ यात्रा, फेरि आउनु, फेरि भेट गर्नुपर्छ दिदी बहिनी। ल भनिदेऊ सानी, केही
Bye bye.
बोलिदेऊ न त, केही केही पनि।
भाइ भन्नु
सानो दिदीलाई फेरि आउनु भन नि त अनि।
तपाईँको घरमा भोलि पर्सि आउँछु।
बल्ल यिनीहरू अलिकति बन्डिङ भयो। यिनीहरू बोल्ने सोल्ने, यिनीहरू दुईजना चाहिँ अलिक बोल्ने बल्ल भयो भने भयो।
हजुर
घोच्न लाग्छ, घोच्दैन, हक गर न त शुभमलाई।
हग गर छोरा।
घोच्दैन, हक गर, घोच्दैन।
बाई बाई छोरी। यसो म अब एकचोटि म छोरीलाई हग गर्छु।
ल
Bye.
यता आऊ छोरी,
यता बाहिर ठुलो मम्मीले हक गर्ने रे सानी, सानो ठुलो मम्मीले हक गर्ने।
यता आऊ छोरी। मेरो छोरी सुहानी, see you next time, okay छोरी?
Okay.
I'm keep waiting for you, okay? म तिमीलाई वेट गरेर बस्छु, आउँछु कि आउँदैन बाटो हेरेर बस्छु, ओके?
Okay.
रातिसम्म हामी
ल
रातिसम्म आउनु।
सुबहमा हामी बाटो हेरेर बस्छौँ, ओके?
बाई गर न, के गर। ल सानवी आऊ, बाई गर्ने। ल आऊ छोरी, ल ल फेरि आऊ है सानी घर। को अरे म को हो भन त? सानी हो कि? ल सानी घर आऊ। ल ल ल राम्रोसँग जाऊ है त।
ल ल गरिदियो।
भुड्की आफै भुड्केर म त कति बिग बोय हो, बिग बोय
ल हस् है सङ्गीता।
बोक्न गाह्रो छ है हाम्रो सामुलाई त किस।
हो।
ल दिदी बहिनी पनि see you next time, okay?
ल see you next time. ल
Okay, अब म वेट गरिरहन्छु नि फेरि आइजे नि, आइजे।
वेट गरेर आउँछु म, किन आउनु?
ल अब हामी यहाँबाट बिदाबारी भएर घरतिर लाग्दैछौँ।
अहिले बाई गर्दा गर्दा आउनु छ नि। ए बाई गर्नु बाँकी
यसलाई बाई गर्न बाँकी रहेछ।
दुईचोटि तिनचोटि भयो गाडीबाट उसले बाई गर्छु भन्नु। ल
बाई बाई। सबै कुरा तताऊ के नतताऊ?
बाई गरिदियो ल।
सबै कुरा तताऊ, आलु तताऊ, पनिर तताऊ,
मलाई के त मलाई
केलाई नतताऊ? मलाई नतताऊ। ओके, हाम्रो बहिनीको घर। बहिनीसँग सर्ट क्याचअप गरेर अब हामी back to home, North Carolina.
8 घन्टाको बाटो छ, तर 9 घन्टादेखि 10 घन्टा लाग्ने सक्ने सम्भावना।
राति झपक्कै साँझ पर्छ होला पुग्दाखेरि, हेरौँ के हुन्छ। Will keep update you guys.
Welcome to West Virginia Mountain Mama. Rest एरियामा हामी आएका छौँ एकछिन फर्किने क्रममा। अब केन्टकी राज्य छोडेर हामी वेस्ट भर्जिनिया आइसकेका छौँ। हामी लागिसकेका छौँ केन्टकीबाट नर्थ क्यारोलाइना जाँदैछौँ। बाटोमा वेस्ट भर्जिनिया आइपुग्यो। अब वेस्ट भर्जिनिया पछि अर्को स्टेट आउँछ भर्जिनिया, त्यो पछि आउँछ नर्थ क्यारोलाइना।
वेस्ट भर्जिनियाको स्टेट क्यापिटल बिल्डिङ एकदमै राम्रो छ। यो चाहिँ वासिङटन डिसीको स्टेट क्यापिटल बिल्डिङ भन्दा पनि ठुलो हो। अहिले हामी यहाँ हिँडिरहेका छौँ।
सान्वी कम सान्वी, सान्वी मेरो पछि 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 लागिरहेको छ। अगाडि ब्युटिफुल सिन छ। अनि ड्राइभवे। यहाँ हामीलाई रमाइलो भइरहेको छ है छोरी, धेरै रमाइलो भइरहेछ। छ चाहिँ अब्राहम लिङ्कनको स्ट्याचु छ यहाँनिर। वेस्ट भर्जिनियाको स्टेट क्यापिटलको अगाडि रहेको कानाहावा स्ट्रिटको यो ब्याङ्क अफ स्ट्रिटमा रहेको यो रिभरमा हामीले ड्राइभ गरिरहेको छौँ।
बाटो परेको बेलामा यसो घुमिहालौँ त भन्ने हाम्रो एउटा झिनो उद्देश्य लिएर हामी अघि बढिसकेका छौँ।
यो चाहिँ यो स्टेट क्यापिटलको विशेषता भनेको चाहिँ गोल्डन रुफ 23 क्यारेटको सुनमा बनेको। अनि त्यस्तो काहीँ पनि छैन।
अमेरिकामा काहीँ पनि छैन यस्तो, होइन त? अब हामी वेस्ट भर्जिनियाबाट भर्जिनिया आइसकेका छौँ। अब घर जाने तर्खरमा भोलि सुमित्राको काम, बच्चाहरूको स्कुल छ, अनि त्यही भएर हामी चाहिँ भर्जिनिया टेकिसकेका छौँ। अब हाम्रो केन्टकीबाट सुरु भएको यात्रा वेस्ट भर्जिनिया हुँदै भर्जिनियासम्म पुगिसक्दाखेरि लगभग आधा उधी बाटो सकिसकेको छ। अब योभन्दा अगाडि बढेपछि अलिकति माथि गएपछि नर्थ क्यारोलाइनाको बोर्डर छुन्छ जब, त्योपछि हाम्रो गृह स्टेटको बोर्डर छोइसकेपछि हामी घरबाट थोरै मात्रै टाढा हुनेछौँ। यो उकालो र ओह्रालो वेस्ट भर्जिनिया लागि फेमस छ। भर्जिनिया पनि धेरै उकालो ओह्रालो त छ, तर त्यति विकट छैन, कम विकट छ त्यही हिसाबले। तर गाडी चलाउँदाखेरि अलिकति याद गर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ राडरबाट स्पिड चेक हुन्छ। राडरबाट भनेको माथिबाटै यसले चेक गरेर घरमै चाहिँ नम्बर प्लेटको फोटो खिचेर यो गाडी कसले चलाइरहेको छ भनेर उनीहरूले पत्ता लगाएर घरमै आउँछ। अङ्कल स्याम भन्छ यहाँ चाहिँ। अङ्कल स्याम भनेको के हो भने अमेरिकी सरकारको राजस्व विभाग। अङ्कल स्यामबाट कोही पनि बच्न सक्दैन। अङ्कल स्यामको हात लामो छ, त्यो लामो हातले घरसम्मै जरिवानाको चिठी काट्दाखेरि अलि मजा नआउला भनेर हामी बिस्तारै बिस्तारै लाग्ने प्रयासमा अघि बढिरहेका छौँ। तैपनि कहिलेकाहीँ चाहिँ यो बाटो देखेर दौडौँ दौडौँ त लाग्छ। दायाँपट्टि ट्रकहरूको लागि राखिएको छ भने बायाँपट्टि कारहरू, अनि कारहरूलाई किनभने ट्रकहरू बिस्तारै हिँड्ने गर्छन् अनि कारहरू चाँडै जान दौडिने गर्छन्। त्यही भएर देब्रेपट्टि जाँदै हुनुहुन्छ भने ओभरट्याक गर्नको लागि मात्रै युज गर्नुहोस् त्यो लेन, अनि ओभरट्याक नगर्ने आनन्दले एउटा स्पिडमा हिँड्ने हो भने दाहिनेपट्टि आउनुहोस् अनि बस्नुहोस् भन्छु म तपाईँहरूलाई। यदि यो बाटो आउनुभयो भने कि कुनै पनि दुई लेनको हाइवेमा हिँड्नुभयो भने। अर्को कुरा के पनि गर्न सक्नुहुन्छ भने तपाईँहरूले यहाँ देखाउनुहोस् सुमित्राजी, यो बटन एउटा छ, यो धेरै जसो कारमा हुन्छ, कति कुरो मान्छेलाई थाहा हुँदैन, नौलो कुरा होला होइन। यो गाडीको चाहिँ गाडीको साइन हुन्छ, त्यसको मुनिपट्टि चाहिँ एउटा त्यो मिटर जस्तो हुन्छ, त्यसलाई वान क्लिक गर्नुहोस् अनि त्यहाँ अगाडि आउँछ राडर रेडी भनेर। यही साइन चाहिँ अगाडि स्क्रिन बोर्डमा बल्छ। यो भने मतलब तपाईँको चाहिँ यो गाडी चाहिँ आफै दौडिनलाई कति स्पिडमा सेट गर्ने त्यसको लागि रेडी भइसकेको छ। अब तपाईँ कतिमा दौडाउन चाहनुहुन्छ, एउटा सेट स्पिडमा तपाईँ पुग्नुहोस्। जस्तै यो 70 माइल्स पर आवरमा दौडाउनु मिल्ने छ भने म चाहिँ के गर्छु भने दायाँपट्टि लेनमा आउँछु अनि त्यसमा चाहिँ यो ठ्याक्क लिमिट जति छ त्यसमा चाहिँ गाडीलाई पुऱ्याउँछु। पुऱ्याएपछि चाहिँ हामीले त्यही स्पिडमा यसलाई सेट गर्न मिल्छ। अनि त्योपछि यता देखाउनुहोस् क्यामराम्यानजी, वोमेनजी, अनि सेट माइनस भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै के हुन्छ भने त्यो गाडी त्यति स्पिडमा दौडिनको लागि सेट भइसकेको हुन्छ। अनि यसले चाहिँ के गर्छ भनेदेखि इनकेस कुनै गाडी अगाडिको स्लो भयो वा कुनै गाडी ओभरटेक गरेर अगाडि आइपुग्यो भने स्पिड आफै घटाउने गर्छ। भनेदेखि त्यो गाडी फेरि त्यहाँबाट फेरि अर्को साइडमा गयो भने फेरि स्पिड बढाएर कहाँसम्म पुग्छ भने पहिला त हामीले जति सेट गरेको थियो त्यहाँसम्म मात्रै पुग्छ, त्योभन्दा माथि चाहिँ पुग्दैन। अब यो युज गर्दाखेरि चाहिँ जथाभावी रूपमा केयरलेसली युज नगर्नु होला, किनभनेदेखि यो सुविधा छ भन्दैमा चाहिँ याद नगर्ने, यत्तिकै छोडिदिने नगरिदिनु होला। हुन त मेरो गाडीमा चाहिँ यो ट्र्याक सिस्टम अर्को के छ भनेदेखि लेनबाट गाडी बाहिर गयो भने कराउँछ, त्यो भन्दैमा मैले चाहिँ यादै नगर्ने त हुँदैन नि त, होइन? यसको भरपुर उपयोग गरेर यसको फाइदा के छ भनेदेखि तपाईँले एक्सिलेटर थिचिरहन परेन। त्यो सेट गरेपछि एक्सिलेटर थिच्दा थिच्दा, जस्तै आज हाम्रो यात्रा 800 किलोमिटरको हो, अस्ति पनि 800 किलोमिटरकै थियो होइन। अब यसरी हिँड्दाखेरि चाहिँ धेरै लामो यात्रा एक्सिलेटर थिच्दा थिच्दा खुट्टा थाकेको अवस्था हुनसक्छ। त्यही भएर चाहिँ ब्रेक लिनलाई सम्म बाटोमा यसो गर्नु होला सकभर, यस्तो उकालो ओह्रालो यो घुमाउरो बाटोमा त्यसो नगर्दाखेरि राम्रो होइन। त्यही भएर सम्म बाटो आयो भने चाहिँ एउटामा सेट गरिदिनुहोस्, किनभने त्यो सेट गरेको स्पिडबाट तपाईँलाई पुलिसले टिकट पनि काट्दैन, किनभनेदेखि त्यो अलरेडी त्यो तपाईँ सेट लाइनमै हुनुहुन्छ नि त। अनि अमेरिकाको एउटा नभनिएको एउटा नियम के छ भनेदेखि चाहिँ यो चाहिँ 70 माइल्स पर आवर भनेर भनेको छ भने 5 माइल माथि दौडाउँदैमा चाहिँ खासै पुलिसले पनि याद गर्दैन। जस्तै 70 भनेको छ भने 75मा दौडाउने, 60 भनेको छ भने 65सम्म, त्यो चाहिँ एउटा जेनरल प्र्याक्टिस हो यो चाहिँ। तर त्यो चाहिँ राइट लेनमा, स्लो लेनमा त्यसो गर्नु होला, लेफ्ट लेन चाहिँ त्योभन्दा फास्ट हिँड्नेलाई छोडिदिनु होला। यो एउटा जानकारी जसलाई थाहा छ त्यो त ठिकै छ, थाहा नहुनेलाई अब एउटा फाइदाजनक हुनसक्छ भन्ने कुरा चाहिँ मैले राखेँ। योभन्दा पहिलो ब्लगमा पनि मैले यो कुरा भनेको थिएँ, तर यसपालि अलिक विस्तारमा भन्ने मौका पाएँ। Happy driving.
अब अलमोस्ट 6 आवर्स हामीले ट्राभल गरिसक्यौँ। अब बाँकी छ एक 45 मिनट जति। अहिले चाहिँ हामी आइपुगेका छौँ I think Winston सलेमतिर, होइन? अब अलमोस्ट 6:30 भइसक्यो। अब हामी घर जानलाई 1 घन्टा बाँकी छ। Excited to be back after 4 days in North Carolina. अझै ड्राइभ, कडा ड्राइभ गरिरहनु भएको छ। अनि
Guys, did you have fun in Kentucky?
Yes!
What did you like most about it? के मन पर्यो?
हाम्रो यहाँ नर्थ क्यारोलाइनामा चाहिँ पुरै ग्रिनरी भइसक्यो है। उतापट्टि चाहिँ अझै विन्टरहरूको सकेकै अलिकता रहेनछ।
फल सुरु के अरे स्प्रिङ सुरु हुँदैछ यहाँ चाहिँ, पुरै स्प्रिङ पुरै फुल अन बुमिङमा छ अहिले।
फुल ग्रिन ग्रिन। यो त आज पो मलाई धेरै रियलाइज भयो। अब उता देखेर आएपछि कम्पेयर गर्दाखेरि। अब घर आउन धेरै बाँकी छैन, जस्ट 17 मिनट। अनि it's a long long journey at least, होइन? बच्चाहरूले ज्ञानी भएर आनन्द भएर बसे। सान्वीले स्टोरी सुन्दै आएकी छिन्, सामु न्याप लियो। अनि we are still continue on road trip.
North Carolina आएछ है।
Finally हामी घर आइपुग्यौँ।
Finally finally
finally finally भेट भयो, फाइनली भेट भयो भने जस्तो।
केटा हो, हरियाली लगाइसकेछ हाम्रो गाउँमा।
हरियाली लागिसक्यो हाम्रो गाउँमा यहाँ।
गाउँलेहरू कहाँ गए खोइ, कोही छैन।
गाउँलेहरू सारे के सारे किधर गए पता नहीं भने जस्तो।
कहाँ मर गए सारे के सारे गाउँलेहरू। ठेलर डाल्दु
नै इधर ही डाल दो।
गाडी बल्ल आउँदैछ। ठेलर
अब घर आइपुग्यो।
त्यो बाटो प्यालर आएर कहाँ हाल्नु भित्र?
अस्ति जाँदाखेरि फुलहरू भर्खरै भर्खरै कोपिला आएको थियो, 4 दिनमा सर्लक्कै फुलेछ। एजेलिया, हाम्रो एजेलिया भेरी ह्याप्पी। अनि यहाँ म्यापल ट्रीमा पनि राम्रो पाता आएछ। अस्ति सानै थियो, अहिले राम्रो राम्रो पाता आएछ। भेरी ह्याप्पी यो पनि। अनि त्यसपछि यहाँ फुलहरू टन्नै उम्रेछ है, उम्रिने कार्यक्रम भइरहेछ फुलहरूको। यो चाहिँ हाम्रो म्यापल ट्री, होस्ता पनि ठुलो भएछ।